संसारको मान्छेहरूले मलाई मेसेज पठाउँछ क्या, अनि कुन बेला मेसेज पठाउँछ थाहा छ? दुःख परेको बेला मेसेज पठाउँछ क्या, उनीहरू स्ट्रगल भइराखेको बेलामा पठाउँछ। जिन्दगीमा हार खाएर म त सुसाइड गर्न खोजेको थिएँ, तर तपाईँलाई देखेर चाहिँ मलाई आशा पलायो। तपाईँलाई हेरेर त मेरो समस्या त केही पनि नरहेछ, तपाईँले मेरो ज्यान बचाइदिनु भयो भनेर मलाई धेरै मान्छेहरूले मेसेज पनि पठाउँछ। मेरो गाइड हुनुहुन्थ्यो अगाडि, हामी रसीमा थियौँ, अनि उहाँ चिप्लिनु भयो। त्यो चिप्लिएपछि मेरो साइडमा आउनु, लक्किली मेरो माथि आउनुभयो भने उहाँ साइडमा यसरी चिप्लिनु भयो। अनि म चाहिँ दुईवटा आइस्याक्स थियो, आइस्याक्सले यसरी हानेको थिएँ, अनि खुट्टामा क्राम्पोन्स थियो होइन। अनि उहाँ चाहिँ मभन्दा ठुलो, अनि आइस्याक्सले थाम्न सकेन, अनि म हात छोड्न पुगेँ। अनि त्यो हाम्रो त्यो हिमालमा कसरी रेस्क्यु गरिन्छ, हामी कसरी आफूले आफूलाई जोगाउनुपर्छ, चिप्लियो भने के गर्ने भन्ने कुरा हामी सिक्छौँ क्या, लाइक बेसिक रुल्स। अनि जति सक्यो त्यो हिमालसँग नि त्यो भित्तासँग यसरी म तासेँ। त्यसपछि चाहिँ ठ्याक्कै चाहिँ मेरो दाहिने खुट्टाको क्राम्पोन भन्छ, त्यो तिखो हुन्छ, त्यसले चाहिँ ठ्याक्कै अट्कायो। र त्यसपछि अब के गर्ने, फर्केर जाने होइन, एकछिन लक खुट्टा लक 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 कामे, ज्यान कामे एकछिन, त्यसपछि ल जाने एकछिन सम्हाल्ने, त्यसपछि फेरि हिँड्यौँ होइन। फर्स्ट अफ कुरा चाहिँ म अहिले 7 समिट कम्प्लिट गरेर म अन्टार्क्टिकाबाट म डाइरेक्टली यहाँ आएको छु। हामी 6 जनवरी 2026 सालमा म र हामी 3जना नेपाली मेरो टिमले हामी माउन्ट भिन्सन चढेका थियौँ। त्यसमा हामी र नेपाली टिम मात्र थियौँ। हाम्रो एक्सपिडिसन लिडर पनि जाङ्बु शेर्पा भन्ने हुनुहुन्थ्यो। मेरो दुईवटा क्लाइम्बिङ पार्टनरहरू अनि सहयोगीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अविरल राई र मिगमा शेर्पा हुनुहुन्थ्यो। हामी सबै नेपालीले गर्दा हामी माउन्ट भिन्सनको चुचुरामा पुगेर आयौँ, नेपालको झन्डा फरफरायौँ र अरू मसँग सम्बन्धित भएको व्यक्ति संस्थाहरूको हामी झन्डा फरफराएर हामी फर्क्यौँ। सेभेन फर्स्ट कुरा चाहिँ म के भन्छ, सेभेन समिट किन गर्ने र सेभेन समिट भनेको के हो, म तपाईँहरूलाई अलिकति जानकारी दिन चाहन्छु। फर्स्ट कुरा सेभेन समिट भनेको संसारमा 7वटा महादेश छ, 7वटा महादेशको सबभन्दा अग्लो हिमालहरूलाई सेभेन समिट्स भन्छ। म सेभेन समिट्स गर्छु भन्ने मैले कहिले सोचेको पनि थिइनँ, मेरो सपनामा पनि थिएन। तर मलाई जहिले पनि सगरमाथाको चुचुरा चढ्नु थियो, मेरो एउटा बाल्यकालको सपना हो। र सगरमाथा मैले जागिरमा पनि चढ्न खोजेको थिएँ, जागिर खाँदा पनि त्यतिखेर चढ्न पाएन। र अहिले खुट्टा गइसकेपछि सगरमाथा चढेँ। त्यसको मेन उद्देश्य अपाङ्ग सम्बन्धी जनचेतना जगाउनु हो। किनभनेपछि म अपाङ्ग भइसकेपछि, खुट्टा गुमिसकेपछि झन्डै 2 वर्ष चाहिँ मेरो जिन्दगी म खेर फालेँ, मेरो समय खेर फालेँ। अनि मेरो जस्तो समय, म जस्तो समय अरू अपाङ्गता भएको व्यक्तिहरूले खेर नफालुन् भनेर खास त्यसको लागि मैले संसारको हिमालहरू चढेको। पहिले एभरेस्ट चढेँ, एभरेस्ट चढिसकेपछि अब यो नेपाल र यो युकेको समस्या मात्र होइन, युके र नेपालमा यसको जनचेतना जगायौँ, तर यो संसारमा यसको जनचेतना जगाउन चाहिँ संसारको हिमाल चढ्नुपर्छ। त्यही भनेर चाहिँ मैले सेभेन समिट रोजेर अहिले सेभेन समिट सकेर आएका छौँ। अपाङ्ग जनचेतना भन्नाले मेनली दुईटा कुरा। एउटा फर्स्ट कुरा हामी अपाङ्ग भएको व्यक्ति हामीहरूले नै हामी केही गर्न सक्छौँ भन्ने आफ्नो विश्वास दिलाउनु, नम्बर 1 कुरा। सेकेन्ड कुरा चाहिँ के हो भनेपछि जुन हामी र हाम्रो वरिपरि रहेका व्यक्ति, परिवार, सङ्घ, संस्था, सरकार, तिनीहरूले चाहिँ यिनीहरूले पनि के गर्न सक्छन् भन्ने कुरा त्यो थाहा हुनुपर्छ। त्यो भएन भने चाहिँ के हुन्छ त भनेपछि धेरैजसो हामी अपाङ्गता भएको व्यक्तिहरू हाम्रै परिवार, हाम्रै समाज र हाम्रै सरकारले हामीलाई डिस्क्रिमिनेट गरिराखेको हुन्छ। त्यो भएर त्यो गराउनु जरुरी छ। यदि तपाईँ डिसेबिलिटी पपुलेसन हेर्नुहुन्छ भने संसारमा 1.3 बिलियन डिसेबल पर्सनहरू छौँ हामी। अनि त्यसमा पनि जसले चाहिँ मेरो केसमा भने मैले गर्दाखेरि अर्को 4जना मेरो परिवार मबाट असर परेको छ। यदि ल 4जना छोडौँ, एकजना अपाङ्ग व्यक्ति मार्फत 2जना परिवारलाई मात्र असर परेको छ भने झन्डै संसारको हाफ अफ the population चाहिँ अपाङ्गले असर पारेको छ। त्यो भएर पनि जनचेतना जगाउन एकदम जरुरी छ। यो कम्प्लिटली रोक्न सकिँदैन। म पनि 31 वर्षसम्म एकदम हट्टाकट्टा थिएँ संसारमा, होइन, लडाइँको टुरमा, अरू टुरमा दौडिराखेको थिएँ। तर के चाहिँ हो भने जस्तो अवस्थामा भए पनि सबैको कमजोरी हुन्छ। हाम्रो खुट्टा कमजोरी होला, कसैको हात कमजोरी होला, कसैको कुनै अङ्ग कमजोरी होला, कसैको दिमाग कमजोरी होला, कसैको के न के चिज कमजोरी होला। संसारमा कोही मान्छे पनि पर्फेक्ट छैन यो संसारमा। त्यो भएको कारणले हामीले हाम्रो कमजोरीलाई भन्दा पनि हाम्रो स्ट्रेन्थ के हो त्यसको पछाडि लाग्नुपर्छ। त्यसरी गऱ्यो भने हामी पनि के गर्न सक्छौँ, त्यो चाहिँ हामी आफै र हाम्रो वरिपरि रहेका सबैलाई चाहिँ त्यो जनचेतना जगाउन एकदम जरुरी छ। त्यो भएको कारणले नै म हिमाल, यो संसारको हिमाल चढ्न लागेको हो। ल, यदि तपाईँले संसारको 7 समिट्स भन्नुहुन्छ भने एकदम थोरैजना मान्छेले मात्र चढेको छन्। त्यो अहिलेसम्म I think रेकर्ड अनुसार झन्डै 1100-1200 जना कतिजना मान्छेले मात्र बल्ल चढेको छ, त्यो पनि खुट्टा भएको। र म खुट्टा नभएको, दुईटा खुट्टा नभएको म पहिलो व्यक्ति हो। र त्यसको साथसाथै म माउन्ट भिन्सन सक्दाखेरि 5वटा पहिलो वर्ल्ड रेकर्ड्स बनाएको छु। इतिहास रचेका, 5वटा इतिहास रचेका छौँ। त्यो मेरो मात्र लागि नभएर मसँग सम्बन्धित सङ्घ संस्था, समुदाय र हाम्रो देशको लागि यो एकदम गर्वको कुरा हो जस्तो लाग्छ। र म एकदम त्यो एचिभ गर्न सकेकोमा म एकदमै आफैले आफूलाई पनि प्राउड ठान्छु। र त्यसमा चाहिँ मेरो टिम, मेरो परिवार, मेरो साथीभाइ, मलाई सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्थाहरू, समाजहरू, च्यारिटीहरू, साथै मेरो स्पोन्सर्सहरू र सबै सपोर्टर्सहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सपोर्टर्सहरूले 100 रुपियाँ 1 पाउन्ड दिएर पनि यो सक्सेस भएको छ। अहिलेसम्म यो प्रोजेक्टमा मात्र 800 भन्दा धेरै संसारको व्यक्तिहरूले सहयोग गरेर मात्र यो सफल भएको छ। एट the same time तपाईँहरू जस्तो पत्रकार साथीहरूले वेदर यो डिसेबिलिटीको ब्यान भएको बेला उल्टाउने बेलाको कुरा होस्, वेदर यो जनचेतना जगाउनेको कुरामा होस्, वेदर फन्ड रेज गरेर मलाई भिन्सेन्ट पठाउने अथवा अरू हिमालहरूमा पठाउने कुरा होस्, त्यसमा तपाईँहरूको साथ सहयोगले गर्दा नै म यहाँनिर छु र त्यो बिना यो सम्भव हुने थिएन। त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ यसले नेपाल र नेपालीको नाम केही मात्रामा अग्लो बनाएको मैले महसुस ठानेको छु। र हामी पछिका जेनेरेसनहरूले यसलाई यो इतिहासलाई जज गर्नेछन् र उनीहरूले चाहिँ I think मेरो विचारमा सगरमाथा जस्तै हामी नेपाली हौँ भनेर शिर एउटा उच्चो गराएर संसारमा हिँड्नेछन्। यसले नेपाल र नेपालीलाई केही न केही मात्रामा एउटा प्राउड गरेको मैले महसुस गरेको छु। र अन्टार्क्टिकाबाट पनि म युकेमा बस्छु, तर पनि अन्टार्क्टिकाबाट डाइरेक्ट नेपाल आउनुको मेन कारण पनि के हो त भनेपछि यो नेपाल र मेरो मात्र नभएर यो नेपाल र नेपालीको इतिहास हो। अनि यो नेपाल र नेपालीको इतिहासबाट हामी पछि आउने जेनेरेसनहरूलाई हामी के सिकाउन सक्छौँ, त्यो काम चाहिँ हजुरहरू साथै सरकारको काम हो। हाम्रो काम, मेरो काम भनेको काम गरिदिने हो, इतिहास रचिदिने हो। अनि अरू काम चाहिँ म सबै तपाईँहरूलाई तपाईँहरूको हातमा छ, तपाईँहरूले जे गर्नुहोस् त्यो गर्नुहोस्। त्यसैले चाहिँ सबैजनालाई यसमा उपस्थित भई तपाईँको बहुमूल्य समय दिनुभएको र यो अपाङ्गता जनचेतनामा सहयोग गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गाह्रो छ मलाई हिमाल चढ्न, सजिलो छैन, प्रत्येक पाइला साह्रो छ। यदि तपाईँ मेन्टली प्रिपेयर हुनुहुन्न भने तपाईँ 10 मिटर चढ्न सक्नुहुन्न हिमाल, यति कठिन छ कि त्यसपछि त्यसमा खतरा पनि छ।
तर केले अगाडि ढकेल्छ त भनेपछि तपाईँहरू जस्तोको सहयोगले म तपाईँहरूलाई तल उ गर्न चाहँदैन। एट the same time हाम्रो नेपाल, नेपालीको नाम जसले मलाई सहयोग गर्ने भएको साथीहरू, उनीहरूलाई चाहिँ let down गर्न चाहन्न। उनीहरूलाई मैले एउटा प्राउड गर्छु। त्यति मात्र नभएर लडाइँको सिलसिलामा धेरै साथीहरू हामी घर फर्काउन सकेनौँ। उहाँहरू स्वर्गमा हुनुहुन्छ अनि स्टिल उहाँबाट तल देखिराख्नु भएको छ कि हामीले के गरिरहेछौँ। अनि मेरो ज्यान जोगाउने र मलाई जिन्दगीमा दोस्रो पटक जिउने जुन एउटा सौभाग्य दिनुभयो, उहाँहरूलाई पनि मैले प्राउड गराउनु छ। यसको ज्यान बचाइदिएछौँ, जस योले राम्रै गरिरहेछ, बचाइदिएको सार्थक भएको छ I think भन्नु मलाई त्यस्तो लाग्छ। हेर्नुहोस्, हिमाल चढ्न सबैले चढिसक्यो। It's a very very difficult and challenging. So अहिलेसम्म तपाईँले भन्नुहुन्छ भने झन्डै मिलियन डलर खर्च भएको छ। मेरो गोजीमा त छैन, त्यो उठाएका छौँ होइन। त्यो अगाडि भने 100 रुपियाँ 1 पाउन्डको त्यस्तै गरेर उठाएका छौँ। त्यो एट the same time हामीहरू त्यहाँ खुट्टा नै थिएन, हामी खुट्टा डिजाइन गरेका छौँ। त्यसले चाहिँ हामीलाई मात्र सहयोग नगरेर त्यसले चाहिँ फ्युचर जेनेरेसन्सहरूलाई सहयोग गरिदिन्छ। त्यो हामी एम्प्युटी डिसेबिलिटीलाई मात्र नभएर त्यो साइन्स र टेक्नोलोजीलाई सहयोग गरेछ। यो एक्सप्लोरर्सहरूलाई किन भ्यालु दिन्छ त भनेपछि हामी गएर च्यालेन्ज गर्छौँ, च्यालेन्ज गर्दाखेरि हाम्रो भोगाइबाट, हाम्रो एक्सपिरियन्सबाट जो पछिको जेनेरेसनले जो सिक्छ त्यो नै सबभन्दा भ्यालुएबल चिज हो, मलाई त्यस्तो लाग्छ। हेर्नुहोस्, हिमाल साह्रो छ, मेरो टिमलाई थाहा छ। जति को मैले त्यो मेरो आफ्नै भिडियो हेर्दा पनि
त्यो अदम्य साहस कहाँबाट आउँछ हजुरलाई? कसरी मानसिक रूपमा तपाईँ तयार हुनुहुन्छ हिमाल चढ्नका लागि?
त्यो साहस भनेको रेस्पोन्सिबिलिटी साहस दिने हो कि। कस्तो हुन्छ भनेपछि जस्तै नि अहिले जुन तपाईँ हामी बसेका छौँ, चत्त लगाएर एकदम फ्रिली बोलिरहेछौँ नि, यो वातावरण बनाउने हामी एकदम फ्रिडम र जस्तै तपाईँ जस्तै मेबी युक्रेनमा जानुहोस् होइन, अथवा पहिले हाम्रै पहिलेको हाम्रो जनयुद्धकै टाकाको कुरा गरौँ न, तपाईँ हामी यसरी कुरा गर्नै सक्दैन थियौँ होइन, धेरै कुराहरू हुन्थ्यो। अब हाम्रो बोल्न सक्ने सबै कुराहरू चाहिँ कसै न कसैले सेक्रिफाइस गरेर हामी पाछौँ कि हाम्रो शहीदहरूको बलिदानले गर्दा, उनीहरूको सेक्रिफाइसले गर्दा छ। तपाईँहरूले सबै क्यामेरा चलाइराख्नु भएको छ, फोन छ, सबै कुराहरू छ नि। यो कुनै न कुनै समय कसैले उसले आफ्नो समय खर्च गरेर, आफ्नो ज्ञान, सिप, एक्सपिरियन्स खर्च गरेर, पैसा इन्भेस्ट गरेर बल्ल हामी सबै यो चलाउन पाएको छौँ नि त। कसै न कसैको then छ कि। त्यो भएको कारणले I think हामीले अहिले जे गर्छौँ, म त I think मैले जिन्दगीमा रोल्पाको एउटा गाउँमा बर्खे गोठमा जन्मेर खाली खुट्टा हिँडेर स्कुल गएर गएको मान्छे अहिलेसम्म I think मैले धेरै एचिभ गरिसकेँ। र अपार्ट फ्रम मेरो परिवार र मेरो साथीभाइ भाइलाई छोडेर जानु बाहेक म आज भोलि मर्न तयार छु कि I have no regrets at all. तर पनि के लाग्छ भनेपछि हाम्रो पछिको जेनेरेसन्सको लागि काम गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यो भएको कारणले नै म हिमाल चढिराखेको हो। यस एउटा मेरो डाइरेक्ट फर्स्ट मिसन भनेको अपाङ्गता जनचेतना हो। तर त्यो अरू कुराहरू, त्योमा त धेरै कुराहरू आउँछ। त्यसले चाहिँ मसँग एसोसिएट भएकोहरूलाई सबैले प्राउड, जस्तै अपाङ्गता भएको व्यक्तिहरूलाई प्राउड गर्छ होइन, एउटा बाटो देखाउँछ। जस्तै हामी जुन जतिसँग गाउँ ठाउँ देश अनि धेरै मान्छेहरू छन् नि, मसँग लाउरे कम्युनिटी छ होइन, आर्मी कम्युनिटी छ। So everybody will be proud. अनि अहिले हेर्नुहोस् न, यति खुसी छाएको छ कि संसारमा है, मैले एउटा काम गरेर संसारमा यस्तो खुसी छाएको छ र मेरो विचारमा यस्तै जाओस् जस्तो लाग्छ। अनि मेरो विचारमा मेरो कथा संसारको प्रत्येक अपाङ्ग व्यक्तिले पढोस् र उनीहरूको परिवारले पढोस् र हामीलाई हेर्ने सङ्घ संस्थाले पढोस्, ताकि एउटा हामी पोजिटिभ म्यासेज पठाउन सक्यौँ, मान्छेहरूलाई एउटा आशा र आशाको दियो बाल्न सक्यौँ। सबभन्दा ठुलो कुरा त्यो हो। मेरो साहस त्यहीबाट आउँछ।
यो पाँचवटा उसको अलिक डिटेलमा भनिदिनु न, पाँचवटा वर्ल्ड रेकर्डको चाहिँ अलिक।
सो मेरो पाँचवटा वर्ल्ड रेकर्ड चाहिँ दुवै खुट्टा घुँडा माथिबाट नभएको पहिलो हिमाल चढ्ने व्यक्ति हुँ। त्यसमा चाहिँ सगरमाथा, त्यसपछि डेनाली नर्थ अमेरिकाको, अनि त्यसपछि कार्लसन पिरामिड ओसानियाको, माउन्ट भिन्सेन्ट, अनि सेभेन समिट कम्प्लिट गरेको। सो 5वटा हो। तर सेभेन समिट कम्प्लिट गरेको म डबल एबोभ मात्र नभएर म पहिलो दुईवटा खुट्टा नभएको व्यक्ति हुँ।
तपाईँ एक्लै होला यो त चाहिँ।
8 बिलियन मान्छेमा म मात्र हो।
अनि यसमा सेभेन समिट पुरा गर्दाखेरि हजुरको कोहीमा त्यो कठिन अथवा अविस्मरणीय अथवा कुनै हिमालको चढ्दाखेरि त्यस्तो इन्सिडेन्ट अथवा केही सम्झिन लायक अथवा बिर्सन नसकिने केही छ? त्यो सातवटा हिमालमध्ये सबैभन्दा सजिलो, अप्ठ्यारो र सपोर्ट सबै कुराहरूले गर्दाखेरि सातवटा चढ्दाखेरि केही अनुभव?
अप्ठ्यारो भन्ने हो भने त कति छ तपाईँहरूलाई म 2 घन्टा यहाँ राख्न सक्छु होइन। अब धेरै कुराहरू खतराको केही क्षणहरू थियो। खास गरी म दुईवटा कुरा सम्झेँ। एउटा चाहिँ हामी मोन्ट ब्लङ्क चढिराखेका थियौँ। मोन्ट चढिराखेर मेरो गाइड हुनुहुन्थ्यो अगाडि, हामी रसीमा थियौँ, अनि उहाँ चिप्लिनु भयो। त्यो चिप्लिएपछि मेरो साइडमा आउनु, लक्किली मेरो माथि आउनु भयो नि, उहाँ साइडमा यसरी चिप्लिनु भयो। अनि म चाहिँ दुईवटा आइस्याक्स थियो, आइस्याक्सले यसरी हानेको थिएँ, अनि खुट्टामा क्राम्पोन्स थियो होइन। अनि उहाँ चाहिँ मभन्दा ठुलो, अनि आइस्याक्सले थाम्न सकेन, अनि म हात छोड्न पुगेँ। अनि त्यो हाम्रो त्यो हिमालमा कसरी रेस्क्यु गरिन्छ, हामी कसरी आफूले आफूलाई जोगाउनुपर्छ, चिप्लियो भने के गर्ने भन्ने कुरा हामी सिक्छौँ क्या, लाइक बेसिक रुल्स। अनि जति सक्यो त्यो हिमालसँग नि त्यो भित्तासँग यसरी म तासेँ। त्यसपछि चाहिँ ठ्याक्कै चाहिँ मेरो दाहिने खुट्टाको क्राम्पोन भन्छ, त्यो तिखो हुन्छ, त्यसले चाहिँ ठ्याक्कै अट्कायो र त्यसपछि अब के गर्ने, फर्केर जाने होइन, एकछिन लक खुट्टा लक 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 कामे, ज्यान कामे एकछिन, त्यसपछि ल जाने एकछिन सम्हाल्ने, त्यसपछि फेरि हिँड्यौँ होइन। त्यो एउटा अर्को कुरा त्यो मोन्ट ब्लङ्कमा एउटा ग्रान्ड कुलियर भन्ने छ, त्यहाँ चाहिँ ढुङ्गाको वर्षा छ, त्यो पानी परे जस्तो गर्छ कि असिना परे जस्तै। अनि त्यो चाहिँ झन् 100 मिटर क्रस गर्नुपर्ने, त्यहाँ अब के गर्नु है, अब यत्रो यहाँसम्म आयो आँट गरेर होइन, अब त्यो क्रस गर्ने कि फर्केर जाने होइन। अनि त्यसपछि अब के गर्ने लाग्यो, म भगवान्मा त्यति साह्रो विश्वास गर्दैन, तर पनि के भन्छ त्यो ढुङ्गा झरे पनि त्यो पनि त भगवानै होइन, त्यो प्रकृति हो नि गर्छ। त्यसपछि त्यस्तो कति कुराहरू जस्तै तपाईँ यो खुम्बु आइसोफलमा हिँडिराख्दा यत्रो त्यो ठुलो आइस चाहिँ ढुङ्गामाथि टाउकोमै यस्तो भइरहेको हुन्छ के। अनि साथीहरूले अलिक छिटो छिटो हिँड भन्छन्, कहाँ छिटो छिटो हिँड्ने है, अब हिँड्नै सक्दैन, सास के अरे त्यो फोक्सो मुखबाट के अरे आउनु सुरु गरिसक्यो होइन। त्यो त्यस्तो त्यो अवस्थामा चाहिँ हामी त्यही भएर चाहिँ त्यो मिनिमाइज रिस्क कसरी मिनिमाइज गर्ने त भन्दाखेरि त्यो रिस्क चाहिँ राति हिँड्ने, त्यो जमेको बेलामा, आइस जमेको बेला त्यो पहिरो जाने खतरा अथवा भट्किने खतरा अलिकति थोरै हुन्छ नि त। त्यही भएर मिनी रिस्क भनेको त्यसरी मिनी ट्रेनिङको सबै कुरा चाहिँ हामी त्यसरी रिस्क मिनी। अर्को कुरा चाहिँ एभरेस्टमा हामीहरू अक्सिजन सकियो होइन, अनि तलतिर आउने गर्दाखेरि अनि मेरो गाइड मिङमा शेर्पा भन्नेले उहाँले उहाँको अक्सिजन दिनुभयो र उहाँ चाहिँ बिना अक्सिजन तल क्याम्प 4 पुग्नुभयो। उहाँले उहाँको अक्सिजन दिएर मेरो ज्यान जोगाउनु भएको, त्यही भएर नै उहाँलाई प्रमिस गरेर सेभेन समिटमा मैले लगेको र उहाँ मेरो एउटा क्लाइम्बिङको एकदमै इम्पोर्टेन्ट भएको हुनुहुन्छ। सो मिङमाजी लगायत सबैलाई I think म मेरो टिमलाई म त्यति बेला thank you भन्न चाहन्छु। खतरा त कति खतरा छ त्यो त कुरै नगरौँ होइन। त्यस्तो मलाई संसारको मान्छेहरूले मलाई मेसेज पठाउँछ क्या, अनि कुन बेला मेसेज पठाउँछ थाहा छ? दुःख परेको बेला मेसेज पठाउँछ क्या, उनीहरू स्ट्रगल भइराखेको बेलामा पठाउँछ। अब कसैले चाहिँ माऱ्यो खुट्टाको बारेमा सोध्छ, तपाईँको खुट्टा कहाँबाट ल्याउनु भयो, कोसँग ल्याउनु भयो, कति पैसा पऱ्यो, त्यस्तो सोध्छन् कोहीले होइन। कोहीले चाहिँ अहो मैले त के गरेर गर्दा खुट्टा भाँचियो, अनि म त एकदमै सानो मन गरेर राखेको थिएँ, ओहो तपाईँको लागि तपाईँको त दुईटै खुट्टा नरहेछ, मेरो त केही पनि रहेछ, अब होइन म पनि तपाईँ जस्तै हुन्छु होला भन्ने कुरा गर्छ।
कोही व्यक्तिहरूले चाहिँ कस्तो भन्छन् भने, म त जिन्दगीमा हार खाएर म त सुसाइड गर्न खोजेको थिएँ, तर तपाईँलाई देखेर चाहिँ मलाई आशा पलायो, तपाईँलाई हेरेर त मेरो समस्या त केही पनि नरहेछ, तपाईँले मेरो ज्यान बचाइदिनु भयो भनेर मलाई धेरै मान्छेहरूले मेसेज पनि पठाउँछ। सो सबभन्दा फर्स्ट कुरा चाहिँ यो प्रोस्थेटिक लेग्सको बारेमा कुरा गर्दाखेरि हामीले कृत्रिम खुट्टा भनौँ न होइन नेपालीमा, त्यो चाहिँ सबभन्दा सुरुमा चाहिँ म हिमाल चढ्छु भन्ने बेलामा कुनै पनि दुईटा खुट्टा घुँडामाथिबाट नभएको मान्छेले स्पेसली आइस र हिउँमा चढ्ने कुनै खुट्टा पनि थिएन। त्यो खुट्टा चाहिँ मलाई खुट्टा दिने ठाउँमा गएँ, तपाईँसँग यस्तो खुट्टा छ भनेर मैले सोधेँ, अनि छैन भनेर भने। अनि मसँग अलिकति आइडिया छ, म के ल्याएर आउँछु, यसो काँटी साँटी ठोकेर त्यो स्क्रु सिस्क्रु लगाएर अथवा वेल्डिङ सोल्डिङ गरेर काम गर्ने बनाइदिनुहुन्छ भनेर भने। हामी त त्यस्तो गर्न मिल्दैन, हेल्थ एन्ड सेफ्टीको कुरा हुन्छ। अब युकेमा त्यो सिई अप्रुभ भन्ने छ, अहिले पछि मैले थाहा भयो, सब कुनै पनि भाग चलाउँछ भने सिई अप्रुभ हुन्छ। सिई भनेको चाहिँ युरोपियन स्ट्यान्डर्डको इन्जिनियरिङली अप्रुभ टेस्ट भएको हुनु पर्दो रहेछ होइन। अनि त्यस्तो हुनुपर्छ। अनि त्यो कहाँ खोज्न जाने होइन, त्यसको लागि त्यो रिसर्च डेभलपमेन्ट गरेर कति पैसा लाग्छ त्यो त होइन, अब त्यो गर्ने कुरै भएन। अनि मैले चाहिँ तपाईँहरूले गरिदिनुहोस् न, यदि चाहिँ म चाहिँ तपाईँहरूले बनाएको भन्दैन नि त होइन भने अब त्यो पनि भएन। भने पछि चाहिँ म अमेरिकामा अलिकति डिफ्रेन्ट सिस्टम छ। अमेरिकामा चाहिँ यो इनोभेसनको कुराहरूमा अलिकति मतलब एउटा कम्पनीले ल आइज हामी बनाइदिन्छौँ भनेर भने। सो म अमेरिकामा गएँ, अमेरिकाको ओर्ल्यान्डो भन्ने ठाउँमा, अनि त्यही सामान लगेर गएँ, अनि जोडजाड गऱ्यौँ होइन, काँटी साँटी हालेर अनि स्क्रु सिस्क्रु हालेर हामी जोडजाड गऱ्यौँ। अनि त्यस्तै खुट्टा लगाएर म एभरेस्ट चढेको। तर एभरेस्ट चढिसकेपछि मलाई स्पेसली यो कम्पनी एउटा अटोबक भन्ने कम्पनी छ, अहिले मैले पत्ता लगाउँछु, त्यसले दुईवटा कुरामा एकदम सहयोग गर्यो। एउटा कुरा चाहिँ अब जर्मन इन्जिनियर, सो म गएर बेला बेलामा म बस्छु, त्यसको बारेमा उनीहरूलाई म फिडब्याक दिन्छु। एट the same time झन् 15जना इन्जिनियर्सहरूले 2 हप्ताको लागि काम गर्छन् राउन्ड मेरो वरिपरि होइन। सो त्यो खुट्टा बनाउनु। सो अहिले चाहिँ मलाई अटोबकले चाहिँ त्यो प्रपर खुट्टा बनाइदिएको छ आइस र स्नोमा चढ्ने। एट the same time मेरो यो धेरै साथीहरूले मलाई जिस्काउँछन् कि तिम्रो त के अरे पाइतला छैन, तिम्रो फ्रोस्ट बाइट त हुन चिन्ता गर्नु परेन भन्छन् कि। तर के भन्यो भने चाहिँ म चाहिँ जस्तो अब होइन खुट्टा गयो भने त फेरि म त्यसको अफोर्ड गर्न सक्दैन नि त। त्यो भएर चाहिँ हामीले एउटा हिटिङ सिस्टम बनाएको छौँ मेरो खुट्टामा। अनि मेरो इभन प्रत्येक म जस्तै नर्मल क्लाइम्बरहरू जस्तो गएर एउटा दोकानमा गएर सामान किन्यो, त्यो लगेर म हिमाल चढ्न सक्दैन कि। इभन कि एउटा कपडादेखि लिएर सबै कुरा चाहिँ हामीले त्यो डिजाइन गरेका छौँ। जस्तै एउटा इटालियन ब्रान्ड छ पारा जम्पर्स भन्ने, त्यसले चाहिँ मेरो समिट सुट बनाइदिएछ ताकि यहाँ chain up zip up down गर्न सकोस्, त्यसपछि त्यो खुट्टालाई चाहिँ निकाल्न हाल्न सकोस्, इजी होस् होइन। एट the same time त्यसको छेउमा चाहिँ ह्यान्ड वार्मर भन्ने हुन्छ कि, त्यो अब हाम्रो देशतिर साह्रै चलाउँदैन, हिमालतिर चलाउँछ। त्यो चाहिँ कस्तो भने तात्तिन्छ, तात्तिएपछि 10 घन्टा जति बसेको सानो प्याकेट हुन्छ, अनि त्यो प्याकेट हाल्ने ठाउँ बनाइदिएका छन् कि। जस्तै यसलाई चाहिँ जुन चाहिँ मेरो खुट्टाको हिटिङ सिस्टमले काम गरेन भने फेरि के त प्लान बी भन्दाखेरि त्यसरी गरेका छौँ। सो अहिले चाहिँ हामी यो के अरे दुईटा खुट्टा घुँडा माथिबाट नभएको मान्छेहरूले हिमाल चढ्ने खुट्टा एउटा त्यो इन्भेन्सन गरेका छौँ। अर्को कुरा जुन हिटिङ सिस्टमको कुरा गरेका छौँ। एट the same time म युनिभर्सिटीहरूसँग काम गरिराखेको छु। जस्तै कुनैले के चाहिँ रिसर्च गर्छ त भनेपछि एमप्युटी अल्टिच्युड, हाम्रो बडीले एमप्युटीहरूको बडीले त्यो भएर चाहिँ मैले अगाडि भनेको कारण चाहिँ के भन्नु भने चाहिँ यसले चाहिँ not just technology मात्र सहयोग गरिरहेको छैन कि साइन्स र टेक्नोलोजी सबै कुराहरूमा सहयोग गरिरहेको छ। सो हामीले जस्तै लाइक हामी इन्जुरिजहरूको बारेमा रिसर्च गरिरहेका छौँ, ब्लास्ट इन्जुरिजहरूको बारेमा रिसर्च भइराखेको छ, एमपिटिजहरूको बारेमा रिसर्च भइरहेको छ, एमपिटी अल्टिच्युडमा जाँदा बडीले कस्तो काम गर्छ त्योहरू रिसर्च भइराखेको सो आशा छ म मेरो ज्यानको रिसर्चले I think धेरै मान्छेहरूलाई पछि फाइदा हुन्छ भन्ने मैले आशा लिएको छु।
अब सेभेन समिट त पुरा गरिसक्नुभयो, तपाईँको जीवनको लक्ष्यहरू त लगभग पुरा भयो होला। अबको फर्दर केही प्लानहरू छ कि? अब हिमाल चढ्नेहरू त करिब करिब सकियो होला संसारको चढिसकेपछि, अन्य सेक्टरमा केही अलरेडी प्लानहरू केही सोच्नु भएको छ कि के छ?
Thank you. यो क्वेसन मलाई धेरै मान्छेले सोध्छन्। अब संसारको हिमाल चढेर कोहीले पनि सक्दैन, म मात्र होइन, लाइक एकदम त्यो रिनाउन्ड माउन्टेनहरूले त like so many mountains, so चढेर साध्यै छैन होइन, लाइक सबै चढेर साध्यै छैन। कति अहिलेसम्म कति कुनै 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 हिमालहरू अहिलेसम्म चढिसकेका छैन होइन, the so many mountains. तर अब म अर्को के गर्ने त भन्ने क्वेसन्समा चाहिँ म सबभन्दा पहिलो कुरा त सगरमाथा चढिसकेपछि मैले मेरो जीवन अपाङ्गता जनचेतना जगाउनुपर्छ भनेर मैले एउटा डेडिकेट गरेको छु। सो म अफगानिस्तानको लडाइँमा लास्ट सास हुँदासम्म म लड्छु भनेर गएको थिएँ होइन। अब मेरो लास्ट सास हुँदासँग अपाङ्गता जनचेतना गराउन।